कोभिड-19 NSW border प्रवेश अनुमति बारम्बार सोधिएका प्रश्न। के म रोजगार अन्तर्वार्ताको लागि सीमा पार गर्न सक्छु? तपाईलाई सीमा पार गर्न अनुमति छैन। अन्तर्वार्ताको लागि टेलिफोन वा अरू अनलाइन अन्तर्वार्ताको व्यवस्था गर्नुपर्दछ। यदि म उडुङ्गामा बस्छु भने म ओब्रीमा काम गर्न जान सक्छु। तपाईँ ओब्रीमा काम गर्न जान सक्नुहुन्छ। तपाईँले कामको अनुमति पत्र आवेदन लगाउनु पर्नेछ र रोजगारबाट पाएको पत्र देखाउनु पर्नेछ। के म उडुङ्गामा काम गर्न जान सक्छु यदि म ओब्रीमा बस्छु भने? तपाईँ जान सक्नुहुन्छ। तपाईँले कामका लागि अनुमति आवेदन दिन जरुर छ र रोजगारबाट पाएको पत्र पनि देखाउनु पर्नेछ। मैले उडुङ्गाको गेटवे स्वास्थ्यमा डाक्टरलाई भेट्नु पर्दछ र म लेभिङटनमा बस्छु। के म त्यहाँ जान सक्छु? तपाईँ जान सक्नुहुन्छ। तपाईँले स्वास्थ्य सेवाको अनुमतिको लागि आवेदन पत्र दिन आवश्यक छ र तपाईँले तपाईँको स्वास्थ्य प्रधान, जीपी, विशेषज्ञ आदिबाट पाएको पत्र देखाउनु आवश्यक पर्दछ। तपाईँको स्वास्थ्य प्रधान किन आफ्नै राज्यमा भाग लिन सक्नुहुन्न र त्यहाँ किन जानुपर्छ भन्ने कुरा पनि उल्लेख गरेको हुनुपर्छ। मैले ओब्रीमा विशेषज्ञलाई भेट्न जानुपर्छ र ओडुङ्गामा म बस्छु। मैले अनुमतिका लागि आवेदन दिनुपर्छ। मलाई डाक्टरको चिठी पनि आवश्यक छ र तपाईँले स्वास्थ्य सेवा अनुमतिको लागि आवेदन दिन आवश्यक छ। तपाईँ जान सक्नुहुन्छ। तपाईँलाई विशेषज्ञको चिठी आवश्यक छ जसमा तपाईँले किन त्यहाँ जानुपर्ने हुन्छ भन्ने कुरालाई पनि जनाएको चिठीमा हुनुपर्नेछ र विशेषज्ञ तपाईँको आफ्नै राज्यमा नभएको कारण देखाएको हुनुपर्नेछ। म ओडोङ्गामा बस्छु। के म रिपोर्टिङ गर्न सेन्ट्रलिङ्क जान सक्छु? तपाईँ रिपोर्टिङको लागि सेन्ट्रलिङ्क जान सक्नुहुँदैन किनभने सेन्ट्रलिङ्क रिपोर्ट गर्नका लागि अनुमति दिने छैन। मसँग सफा गर्ने मेरो आफ्नै व्यवसाय छ र मसँग टेलर्स पनि छ र म फोहोर फाल्न टिप्समा जान्छु र मान्छेलाई घर सर्न मद्दत पनि गर्दछु र म उडुङ्गामा बस्छु। के यो कामका लागि म ओब्री जान सक्छु? तपाईँ यो कामका लागि ओब्री जान सक्नुहुनेछ। तपाईँले सीमा क्षेत्र बाहिर जानु हुँदैन। तपाईँलाई कामका अनुमतिको लागि आवेदन दिन आवश्यक छ र तपाईँले आफ्ना व्यवसायको जानकारी दिन पनि आवश्यक छ, जस्तै तपाईँको एबिएन, लेटर हेड, तपाईँको विवरण सहितको चिठी पनि चाहिन्छ। यदि तपाईँले यो प्रदान गर्न सक्नुहुन्न भने तपाईँ सीमा पार गर्न सक्नुहुन्न। म उडुङ्गामा बस्छु र मेरी प्रेमिकालाई भेटाउन ओब्रीमा जान सक्छु। तपाईँ तपाईँको प्रेमिका ओब्रीमा भएकोलाई भेट्न जान सक्नुहुन्न किनभने यसको लागि कुनै पनि अनुमति पत्र दिने छैन। म ल्याभिङटनमा बस्छु र सेफाटनमा फलफुल टिप्ने काम गर्छु। के हप्तान्तमा म घरमा आउन सक्छु त? तपाईँ सक्नुहुन्न किनभने सेफाथन क्षेत्र सीमा क्षेत्र बाहिर पर्दछ र तपाईँलाई फिर्ता आउने अनुमति छैन। के म मेरो फोनमा अनुमति पत्र देखाउन सक्छु अथवा मैले यसलाई प्रिन्ट गर्नै पर्छ? तपाईँको अनुमति पत्रलाई प्रिन्ट गर्नै पर्छ भन्ने कुनै नियम छैन, तर तपाईँले प्रिन्ट गरेर देखाउनु भयो भने अति उत्तम हुनेछ र तपाईँकै स्थानीय पुस्तकालयमा तपाईँले यो छाप्न सक्नुहुनेछ। के म मेरो फोनमा डाक्टरको पत्र देखाउन सक्छु अथवा प्रिन्ट गर्नै पर्ने हुन्छ? तपाईँले डाक्टरको चिठी प्रिन्ट गर्नै पर्छ भन्ने छैन, कसैले रोक्दैन, तर प्रिन्ट गरे अझ उत्तम हुनेछ। तपाईँकै स्थानीय पुस्तकालयमा तपाईँले प्रिन्ट गर्न सक्नुहुनेछ। मसँग ड्राइभर इजाजत पत्र छैन र म कुन आइडी देखाउन सक्छु? तपाईँले तपाईँको विद्यार्थी कार्ड, मेडिकेयर कार्ड, इमी कार्ड देखाउन सक्नुहुनेछ। के म मेरो बच्चालाई डाक्टरकामा लैजान सक्छु? तपाईँले तपाईँको बच्चालाई डाक्टरकोमा लैजान सक्नुहुन्छ। बच्चाको लागि स्वास्थ्य अनुमतिको पत्र आवेदन गर्नुपर्नेछ र तपाईँलाई हेरचाहकर्ताको अनुमति आवश्यक पर्दछ। के म अन्त्येष्टिमा सीमा पार गर्न सक्छु? तपाईँ अन्त्येष्टिमा सीमा पार गर्न सक्नुहुन्छ। तपाईँलाई एक अनुकपिया अनुमतिको आवश्यक छ। भिक्टोरियाबाट NSW प्रवेश गर्दा सहमति अनुमतिहरू, सहानुभूति अनुमतिहरू कडा मापदण्डको अनुसार सीमित मात्र गरिनेछ। त्यसै कारणले यो आवेदन दिनु अगाडि तपाईँले यो तलको पृष्ठलाई हेर्न एकदम आवश्यक छ। कोरोना भाइरस NSW COVID-19 भिक्टोरियासँग सीमाबद्ध अनुमति, यसमा तपाईँले गएर हेर्नुहोस्। यदि मसँग अनुमति छैन भने के म कसरी फिर्ता गर्न सक्छु? चेक पोइन्टका अधिकारीहरूले तपाईँलाई फर्केर जाने सुरक्षित व्यवस्था मिलाउनेछन्। यदि तपाईँसँग अनुमति पत्र छैन भने तपाईँ सीमा पार गर्न सक्नुहुन्न। अनुमति यदि तपाईँ सीमा क्षेत्र निवासी हुनुहुन्छ भने।
तपाईँ सीमा केवल 4 कारणले मात्र पार गर्न सक्नुहुन्छ। कामका लागि, जस्तै काम घरबाट गर्न सक्नुहुन्न, स्कुल वा शैक्षिक क्षेत्रका लागि जुन तपाईँले घरबाट गर्न सक्नु भएको छैन, चिकित्सा सेवा, आपूर्ति, स्वास्थ्य सेवा आदि प्राप्त गर्नका लागि, अन्तिमको व्यक्तिको हेरचाह, मानसिक स्वास्थ्य, घरेलु हिंसाका सेवाहरू, अपराधबाट पीडितहरूका लागि सेवा सहित एक कमजोर व्यक्तिलाई हेरचाह वा सहायता पुर्याउनका लागि तपाईँले पार गर्न सक्नुहुनेछ। तपाईँ केवल तपाईँको अनुमतिको कारणका लागि मात्र अनुमति पत्र प्रयोग गर्न सक्नुहुन्छ। उदाहरणको लागि यदि तपाईँ कामको लागि भिक्टोरिया जानुहुन्छ भने तपाईँको काम सम्बन्धी गतिविधिहरू मात्र गर्न सक्नुहुनेछ। उदाहरणका लागि तपाईँलाई काम सकेपछि सपिङ जान सक्नुहुन्न। यदि तपाईँसँग कामको लागि अनुमति छ भने र त्यसपछि मेडिकल एपोइन्टमेन्ट छ भने उपस्थिति हुन पनि आवश्यक छ भने तपाईँलाई त्यसकै कागजात चाहिन्छ। तपाईँलाई स्वास्थ्य सेवाको लागि विशेष अनुमति आवश्यक पर्दछ, किनकि तपाईँले आफ्नो मेडिकल एपोइन्टमेन्टको लागि आफ्नो कामको अनुमतिलाई प्रयोग गर्न सक्नुहुन्न। तपाईँलाई काम, स्वास्थ्य सेवा, शिक्षा प्रत्येक कारणको अनुमति समर्थको लागि पत्र आवश्यक पर्दछ। यसका जरिमानाहरू हुन सक्दछन्। जरिमानाहरू जस्तै त्यहाँ बिना पर्मिट एनएसडब्ल्यूमा पार गर्नको लागि दण्डहरू छन्। तपाईँलाई 11,000 सम्म जरिवाना वा 6 महिना जेल हुन सक्दछ वा दुवै पनि हुन सक्दछ। तपाईँलाई एनएसडब्ल्यूमा रहेका प्रत्येक दिनका लागि अतिरिक्त जीवन वा सार्वजनिक स्वास्थ्य नियम अन्य उल्लङ्घनको लागि पनि लागू हुन सक्दछ। यी नयाँ नियमहरू स्थायी हुन्, तर यिनीहरू कहिले अन्त्य हुने कुनै नियम छैन। यी नियमहरू आपतकालीन अवस्थामा कानुन प्रदान गर्ने कर्मीहरू चोटपटकबाट बाँच्न, हानिको जोखिममा परेर बाँच्नका लागि एनएसडब्ल्यू प्रवेश गर्ने कसैलाई पनि यी नियमहरू लागू हुँदैनन्। अनुमति पत्र र छुटको लागि आवेदन गर्दा गलत जानकारी प्रदान गर्नु भनेको अपराध हो। अधिकतम जरिवाना 22,000 सम्म र व्यक्तिलाई 2 वर्ष कारावास गराउन सकिन्छ यदि गलत जानकारी दिएको छ भने।